काठमाडौँको टेकु स्थित पचली घाट। केही वर्ष अघिसम्म यहाँ आफन्तको अन्तिम संस्कारका लागि घुइँचो नै लाग्ने गर्थ्यो, तर अहिले पचली घाट सुनसान छ।
शाही र खड्गी समुदायहरूको दीप जलाउने दीप यसकै पछाडि त्यहाँ पचली घाटमा छ होइन। अनि उहाँहरूको पनि प्रायः जसो त कर्म यहीँ हुन्छ। अब जस्तै हामी श्रेष्ठहरूको पनि त्यस्तै छ होइन। अब यो हराउँदाखेरि त त्यो तपाईँको क्रमभङ्ग त भएको अवस्था पक्कै हो नि।
ब्रह्मनाल नै हराएपछि पचली घाट अहिले सुनसान झैँ बनेको छ। सामान्यतया दागबत्ती दिनु अगाडि सबलाई ब्रह्मनालमा राख्ने गरिन्छ। अन्तिम श्रद्धाञ्जली र अन्तिम संस्कारका अधिकांश प्रक्रियाहरू पनि यही ठाउँमा पुरा गरिन्छ। ब्रह्मनालमा सुताएर पवित्र गङ्गाजल खुवाए वैकुण्ठमा वास हुने मान्यता रहेको छ।
यहाँ जुन एउटा ब्रह्मनाल थियो त्यो पनि हराएको अवस्था देखियो। जुन यो मूर्तिको त्यहाँबाट जलधारा आएर ठ्याक्कै यहाँ आएर त्यहाँ तपाईँको पानी आएर त्यहाँको पानी खुवाउने, त्यहाँको पानी दिइसकेपछि त्यहाँबाट पानी जुन निस्किन्छ जलधारा आएर यहाँ चाहिँ मृतकहरूलाई अथवा चाहिँ मृत हुन लागेकोहरूलाई पानीमा डुबाएर त्यसरी ब्रह्मनालमा लाएर जल यसरी अभिषेक गर्दाखेरि सिधै वैकुण्ठ पुगिन्छ भन्ने चाहिँ हाम्रो मान्यता, शास्त्रीय मान्यता पनि रहेकोले यस्ता घाटहरूमा चाहिँ यो ब्रह्मनाल बनाउने हाम्रो चाहिँ पारम्परिक चलन थियो।
पचली घाटमा करिब 300 वर्ष अघि सो ब्रह्मनाल निर्माण गरिएको थियो। तर बागमती सरसफाईको अभियानसँगै हराएको ब्रह्मनाल अझै फेला परेको छैन। यद्यपि जनप्रतिनिधिहरू ऐतिहासिक सम्पदाको संरक्षणका लागि आफू सधैँ अडिग रहने बताउँछन्।
काठमाडौँ महानगरपालिकाको तर्फबाट यो सम्पदा बचाउने कुरामा चाहिँ दुई मत म कहिले पनि पछि हट्दैन। मैले जहिले पनि तपाईँहरूलाई भन्ने गरेको छु, म एक्लै भए पनि म सडकमा चाहिँ उत्रिने मान्छे हो।
पचली र चिन्तामणि घाटलाई नेवार समुदायका रञ्जितकार, मानन्धर, वज्राचार्य, श्रेष्ठ, खड्गी, देउला र त्यसैगरी लामा र खस आर्यको अन्त्येष्टिका लागि प्रयोग गर्दै आएका छन्। तर ब्रह्मनाल नै हराएपछि अहिले अन्त्येष्टिमा समेत समस्या आएको छ। क्यामेरामा प्रभात थापाका साथ किशोर चौधरी, काठमाडौँ।